दर्शन नमस्ते साथीहरू, हाम्रो रोमानिया प्लोइस्तीतिर हाम्रो यस्तो छ पारा। बाटो मात्र खाली छ, त्यही पनि बाटो पनि डोजर लगाएर सोर्छ यहाँ। बाटो चाहिँ देख्न सकिन्छ, अरू सब ब्लक गरेछ। हिउँपात कतिन्जेल झर्ने हो, आज 3 दिन भयो स्थिति यस्तो छ। बाटो हिँड्दा पनि गाह्रो, जुत्ता नै ढाकिने गरी हिउँ छ। यो यहाँ चाहिँ यो मान्छे हिँड्दा हिँड्दा दबिया छ भने यतापट्टि लगभग 10 इन्ची जति मोटो छ, यहाँ देख्न सक्नुहुन्छ, जुत्तै ढाकिने गरी। चिसो चिसो परिरहेछ, रातभरि परेछ, दिनभरि रातभरि यस्तो छ यहाँको माहौल अहिले। भने म जाँदैछु आज मार्केटतिर, हेरौँ मार्केट खुलेछ कि खुलेछ छैन। आज अलिअलि सामान लिनु छ। अब चिसो छ, माछा खास माछा पसलमा हिँडेको, माछा चिसोको मौसममा माछाको झोल खाउँ भनेर। मार्केट खुलेछ कि खुलेको छैन, खुल्न पर्ने हो यहाँको रुल अनुसार टाइम टेबलमा। रोमानिया बस्ने साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूको एरियातिर कस्तो छ मौसम, कमेन्ट गर्नुहोला। हाम्रोतिर यस्तै छ है, 3-4 दिन भयो लगातार परिरहेछ। भने ब्रासोमा त अति नै बढी होला सायद, यहाँभन्दा चिसो हुने एरिया हो त्यो। अनि यहाँ बुढोले आफ्नो गेट अगाडि सफा गर्दै रहेछ जानको लागि, गाडी साडी छिर्नको लागि। गेट पनि खुल्दैन, उस्तै पऱ्यो भने गेट पनि खुल्दैन, गेटको लगभग आधा आधा भइसकेको छ। यो हिँड्ने बाटोमा चाहिँ मान्छे हिँड्दा हिँड्दा दबेर अलिकति यसो बाटो जस्तो देखिएछ। बाटो चाहिँ सफा छ, किनकि यहाँ चाहिँ बरफ सोर्ने, हिउँ सोर्ने गाडी हुन्छ, टाइम टेबलमा चलिरहन्छ। सफा जो गर्दो रहेछ, जेसिबी जस्तै हुँदो रहेछ, तर अगाडि चाहिँ त्यो हिउँ सोर्नको लागि त्यसको दाँत चाहिँ नर्मल हुँदो रहेछ तल्लो भागमा, माथि त त्यस्तै छ, तल्लो भागमा। यता पनि देख्न सक्नुहुन्छ रोड विभागको महिला काम गर्ने हुनुहुन्छ भने यता पारिपट्टि जेसिबी लगाएर हिउँ सोरेछ, त्यहाँ गाडी पार्किङहरू हुने ठाउँ हो। ल रेल पनि आयो यताबाट। यो रेल चाहिँ यसको मैले भिडियो बनाइसकेको छु। यो लोकल ट्रेन हो, यहीँ सिटीभित्र चल्ने। ल देख्न सक्नुहुन्छ यहाँ जेसिबी लगाएर हिउँ सोर्दै गरेको अवस्था। यो रोमानियाको प्लोइस्तीतिर हो, प्लोइस्तीमा हो हिउँ सोर्ने। विभिन्न ठाउँहरूमा लगभग यस्तै हुन्छ, हिउँ जमेको ठाउँमा जेसिबी लगाएर सफा गर्छन् यहाँ।
यस्तो छ गाडीको अवस्था पनि। यो बाटोहरू पनि त्यही डोजरले सफा गरेको, नै भने बाटो पुरै ब्लक हुन्छ। ब्लक भयो भने गाडी लगभग चिप्लिने सम्भावना बढी हुन्छ, लस्किन्छ गाडी। त्यही भएर टाइम टेबलमा सफा गरिरहन्छन्। यस्तो छ कचडा, हिलो जस्तो छ, तर यो हिउँको हो, हिउँको हिलो हो। टेम्परेचर चाहिँ त्यही 4-5 छ, तलमाथि भइरहन्छ टेम्परेचरहरू। यो एउटा गल्ली भयो, अर्को गल्ली उता, चारैतिर गल्लीहरू भरि भराक छ। हिउँ हेर्दा त रमाइलो, तर एक दुई दिनको लागि चाहिँ धेरै रमाइलो छ। अलि बढी नै पर्यो, हप्ता 10 दिन नै पर्यो भने गाह्रो हुँदो रहेछ। अहिले हामीलाई लगभग त्यस्तै भइरहेछ। लगभग हिउँ परेको त 3-4 दिन भयो। चिसो चाहिँ अगाडिबाटै भएको थियो, धेरै चिसो भएको थियो। हिउँ परेको त भर्खर हो, तैपनि गाह्रो चाहिँ भइरहेछ हामीलाई। ट्रेन पनि आइसक्यो। उताबाट जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङमा ट्रेन रोकेछ। मेरो पनि यता जेब्रा क्रसिङ छ। नियम पालना सबैलाई बराबर हुन्छ यहाँ, ठिकै हो, राम्रै हो। अब नेपालमा विभिन्न जेब्रा क्रसिङहरूमा एक्सिडेन्ट भएको घटना छ भने जेब्रा क्रसिङलाई यहाँ अत्यन्तै मान्यता छ। खुल्यो मेरो जेब्रा क्रसिङ। रोमानियाको पोलोस्ती, यस्तो हिउँको बाटोमा पनि ट्रेन कुदिरहेछ यहाँ। स्टेसनमा रोक्यो ट्रेन, त्यहाँ मान्छे हाल्यो, मान्छे हाल्ने बित्तिकै हिँड्छ गाडी, सरी ट्रेन। भने आउँदैछ ट्रेन। अत्यन्तै राम्रो दृश्य छ यो, बुलेट ट्रेन जस्तो छ रोमानियाको लोकल ट्रेन। ल रोमानिया पोलोस्ती, रोमानिया पोलोस्ती भन्थे नि, यही हो पोलोस्ती। यस्तो छ पारा। यहाँको सिटी हो यो। यहाँ यस्तो छ अहिले। यो फुल थियो के यहाँ, लगभग 3 फुट 4 फुटको फुल थियो, सब बराबर गरायो अहिले हिउँले। यस्तो छ रोमानिया पोलोस्तीको अहिले भने अझै झर्दैछ। यो त यहाँ गाडीले साफ गरिरहन्छ हिँड्ने बाटोको लागि। यस्तो छ रोमानिया पोलोस्तीको अहिले दृश्य भने। यही ठाउँमा बरफ नझर्दाको सिन र अहिले बरफ झर्दाको सिन धेरै फरक छ। अहिले केही पनि देखिएको छैन यहाँ, देख्न सक्नुहुन्छ सफा गर्दैछन् पार्कहरूमा। रोमानिया पोलोस्ती होटल सेन्टर हिउँ सफा गर्ने यहाँ पार्कको लागि ठाउँ ठाउँमा छन्, राम्रो हो। चिसो चिसो, धेरै चिसो छ। पोलोस्ती सेन्टर सिटी रोमानिया, यही हो अहिलेको अवस्था। चारैतिर लगभग पोलोस्तीभित्र, अन्य ठाउँमा पनि छन्, तर जानकारी नभएको कुरा भन्ने कुरा पनि भएन। रोमानिया पोलोस्ती भित्र चाहिँ यस्तै छ अहिले चारैतिर। अब म जाँदैछु यतातिर। पोलोस्ती लास्टै झऱ्यो, लास्टै झऱ्यो हिउँ पनि। ल खुल्यो हिउँ, अब जानु पर्यो रुमतिर। ल नेपालमा जेसिबीहरूले सफा गर्छ, तर यहाँ चाहिँ कारको अगाडि यस्तो राखेर हिउँ सफा गर्ने, यसरी हिउँ सफा हुँदो रहेछ यहाँ रोमानियामा। यहाँ ल्याएर थुपार्यो कारमा त्यस्तो अगाएर, अचम्म छ। हाइलक्सले सफा गर्दो रहेछ। यो प्राइभेट होला, मार्केटको होला सायद, नै भने अन्य ठाउँमा ठुल्ठुलो गाडीहरू हुन्छ। हिउँ सफा गर्ने गाडी प्राइभेट भनौँ न। उता गयो। यो गाडी पार्किङहरूको लागि यसले आफ्नो यहाँ मार्टको लागि आउने साधनहरूलाई चाहिँ पार्किङ मिलाउँदैछ। यो यता पुरै ढाकिएछ पार्किङ, यता पनि ढाकिएछ। यो बाटो बिचमा चाहिँ बाटो बनाउँदैछ। यताको सोर्नी उता लाने फाल्ने, उताको बिचबिचको यता ल्याउने थुपार्ने गरेछ। अब रुम जान पर्यो, ड्युटी जाने बेला भएको छ। सेकेन्ड सिफ्ट छ, नाइट ड्युटी। ल साथी हो, आजको लागि छोटो मिठो भिडियो यति नै। हस्त नमस्कार।